Hello, welcome back to my channel. के छ हालखबर, सन्चै हुनुहुन्छ? I hope हजुरहरू सन्चै हुनुहुन्छ। मेरो नाम राज हो, म साउदी अरबमा बस्छु। आज फेरि म निस्केछु राति ड्युटी सकेर। आजको ब्लग रहनेछ ममता काफ्लेको केही न्यू अपडेटहरू र यही घरायसी कुराहरू, धेरै कुराहरू छ। I hope हजुरहरूले हेरेर इन्जोय गर्नुहुन्छ होला। अनि सब्सक्राइब नगर्नुभएको साथीहरूले प्लिज do subscribe है।
हजुर साथीहरू, ममता काफ्लेको शवलाई लुकाएको भन्ने अभियोगमा अहिले जेलमा बसिरहेका ममताका श्रीमान नरेश भट्टलाई भोलि अदालतमा ल्याइँदैछ। यहाँको प्रिन्स विलियम काउन्टीको अदालतमा चाहिँ उनी आउँदैछन्, किनकि भोलि एउटा मोसन राखिएको छ, त्यो उनीहरूकै पक्षबाट राखेको हो, डिफेन्डेन्ट पक्षबाटै खासमा। पहिला चाहिँ यो एउटा नयाँ अपडेट चाहिँ के छ भने भोलिको हियरिङ सम्बन्धमा चाहिँ पहिला चाहिँ उनीहरूले फ्र्याङ्क्स भर्सेस डेलावेरको जुन फ्र्याङ्क्स मोसन भनेर राखेको थियो, अहिले चाहिँ it is no longer Franks motion। Frank motion भन्नाले चाहिँ यो ओभरअल केसलाई नै ओभरटर्न गर्ने गरी, यसलाई चाहिँ खारेज गर्ने गरी उनीहरूले चाहिँ वारेन्ट लेटरमाथि नै क्वेसन उठाएर त्यहाँ चाहिँ वारेन्ट लेटरमा चाहिँ रङ इन्फर्मेसन राखियो। त्यो चाहिँ बडी ड्र्याग गरेर ढोकाबाट बाहिर लगेको, घरबाट बाहिर लगेको भन्ने चाहिँ झुटा समाचार, के अरे झुटा इन्फर्मेसन राखेर वारेन्ट लेटर जारी गरेर पक्राउ गरिएको हुँदा यो समग्र केसै खारेज गरी पाऊँ भन्ने जुन फ्रेङ्क्स भन्ने मोसन थियो, त्योबाट चाहिँ अहिले डिफेन्डेन्ट पक्ष अथवा नरेश पक्ष पछाडि हटेको छ र उनीहरूले चाहिँ त्यो मोसनलाई चाहिँ भोलि फिर्ता लिनेछन्। तर पनि अदालतमा भोलि 7 तारिकको लागि, नोभेम्बर 7, बिहिबारको 10 बजे बिहानको लागि प्रिन्स विलियम काउन्टीको सर्किट कोर्टमा चाहिँ एउटा पेसी चाहिँ राखिएकै छ, त्यो मोसन राखिएको छ। यसलाई चाहिँ प्री ट्रायल भनेर भनिएको छ। त्यसमा चाहिँ अब कुनै त्यस्तो नयाँ एभिडेन्सेसहरू डिस्कभरी भएको भएदेखि तिनीहरू पेस गर्ने र अन्य दुवै पक्षका नयाँ अपडेटहरू के छन् कसो छन् भनेर भोलि पर्सि चाहिँ अब डिसेम्बरको 9, 10, 11 अनि त्यसै गरी चाहिँ 16, 17, 18को लागि जुन फुल ट्रायल छ, त्यो ट्रायलमा जानु अगाडिको तयारी सन्दर्भमा उनीहरूका केही कुराहरू अथवा चाहिँ थप एभिडेन्सेसहरू अथवा चाहिँ ग्रिभान्सेसहरू केही छन् भने ती कुराहरू लिएर आऊ भन्ने कुरा हुन्छ र भोलिको लागि चाहिँ एउटा छोटो बहस हुने भने जस्तो अनुमान चाहिँ गरिएको छ। यसबाट के सङ्केत गर्दछ भने प्रमाणहरूको पल्ला भारी हुँदै गइरहेको र चाहिँ डिफेन्स पक्ष अलिकति कमजोर हुँदै गइरहेको कुरालाई चाहिँ सङ्केत गर्छ। मैले पहिला पहिला पनि यहाँहरूलाई भन्ने गरेको थिएँ कि सिभिक राइट्सबाट अमेरिकाको संविधानले, कानुनले प्रदत्त गरेको, नागरिकहरूलाई प्रदत्त गरेका कति पनि अधिकारहरू छन्, ती सम्पूर्ण कुराहरू चाहिँ नरेश पक्षबाट युटिलाइज हुन खोजेका हुन् र एक दिन गएर ती सबै कुराहरूको चाहिँ सीमारेखा पुरा हुन्छ र त्यो पछाडि यो केस चाहिँ कारबाहीको बाटोमा अगाडि बढ्छ भन्ने एउटा चाहिँ जुन लयर कानुन विज्ञहरूबाट भनिरहेको कुरालाई मैले यहाँ तपाईँहरूलाई रेफरेन्सको लागि दिइरहेको छु। वास्तवमा हुन गइरहेको त्यही नै छ कि यो केसमा। अब अहिलेलाई यो फ्रेङ्क्स मोसन भनेर जुन केसै खारेज गर्ने भन्ने कुरा छ, त्यो नहुने भएको कुरा चाहिँ यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र भोलिको अब बहसमा अन्य चाहिँ के हुन्छ, भोलिको चाहिँ मोसन छलफलमा त्यो कुरा चाहिँ तपाईँहरूलाई भोलि नै अपडेट गरौँला। अब यो केसको सम्बन्धमा अन्य एसोसिएटेड इन्फर्मेसनहरू भन्ने हो भने अहिले ममताको छोरी हजुरआमा र दाईसँग घरमै बसिरहेकी छिन्। यहीँ मनाससमा सुरक्षित स्थानमा उनीहरूलाई राखिरहेको छ र अहिलेसम्म ममताको शव भेटिएको छैन र डिएनएको रिपोर्ट पनि पार्सियल्ली आएको भन्ने कुरा छ र फुल रिपोर्ट यदि आएको रहेछ र प्रहरीले अथवा चाहिँ कमनवेल्थ लयरले गोप्य राखेको रहेछ भनेदेखि भोलि डिस्कभरी आइटमको रूपमा उनीहरूले चाहिँ कोर्टमा बुझाउन पनि सक्नेछन्। त्यो सम्बन्धमा पनि हामी चनाखोपूर्वक यहाँहरूलाई चाहिँ डिएनए रिपोर्ट सम्बन्धमा पनि अपडेट चाहिँ गराउनेछौँ।
फर्स्ट अफ अल हजुरहरूले यो क्लिप हेर्नु है, क्लिप हेरेर अनि बल्ल म अगाडि भन्छु। क्लिप हेर्नुभयो नि, क्लिप हेरे सँगसँगै म चाहिँ मार्केटको काम गर्दा गर्दै केही अपडेटहरू दिन्छु। ममता, सबैभन्दा पहिला त जस्टिस फर ममता काफ्ले। उहाँको लाइफबारे धेरै कुराहरू सुने मैले।
धेरै कुराहरू हेरेँ। सबभन्दा पहिला त ममता काफ्लेको के कारणले हत्या भयो र उहाँको श्रीमानद्वारा कसरी हत्या भयो र के कारणले हत्या भयो, उहाँकै श्रीमानले किन हत्या गर्नुभयो त? त्यो पनि टुक्रा टुक्रा पारेर बोरामा हालेर पास बाई पास गाडेको फालेको सबै कुराहरू विवरण बाहिर छ। सबभन्दा पहिला त उनीहरूको लभ म्यारेज थियो। लभ म्यारेजमा उनीहरू सेटल पनि थिए, त्यो पनि अमेरिका जस्तो ठाउँमा नेपाल छोडेर। सबै कुरा राम्रो थियो। एउटा बेबी पनि छ, छोरी। यत्रो छोरो छोरी भइसकेको खण्डमा के यस्तो भयो कि उनीहरूको बिच फाइट, झगडा, लडाइँसम्म हुन थाल्यो र यति हदसम्म पार भयो कि श्रीमानले टुक्रा टुक्रा पारेर मार्ने बाध्य भयो। त्यो चाहिँ के कारणले हो थाहा छ? यसको पनि धेरै कुराहरू छ। छोरी हुँदाखेरि टेक केयरमा श्रीमानको आमा, ममताको सासु मम्मीलाई बोलाइयो रे। न्युज हेरे अनुसार, उहाँको आफन्तले भनेअनुसार उहाँको आमालाई बोलाइयो, सासु आमालाई टेक केयरलाई बेबी हुँदाखेरि। तर त्यही बेबी हुँदाखेरि गएको आमाले यसरी छोराको, Oh my God, what the hell is this? साला साउदीका मान्छे पनि खत्तमै छन् हौ, गाडी पायो भन्दै कुदाउँछन् यार। उहाँ टेक केयरमा जाँदा उहाँले आफ्नो छोराको विवाहित जिन्दगीमा यसरी आगो लगाइदिनु भयो कि छोराको दिमाग घुमेर यतिसम्म गयो कि श्रीमतीलाई टुक्रा पारेर मार्ने बाध्य भयो। त्यो सानो बच्चाको माया पनि लाएन यार, एउटा त्यो कुरा भयो। सासु आमा गएपछि श्रीमानको कान भरियो, छोराको कान भरियो आमाले, अनि डोमेस्टिक हरेसमेन्ट गर्न थाल्यो वाइफलाई। त्यो सानो बच्चाको के दोष थियो यार? डोमेस्टिक हरेसमेन्ट गर्न थाल्यो, राति झगडा हुन थाल्यो, दिन झगडा हुन थाल्यो। काम दुइटैले गरेका थिए। उहाँ चाहिँ सायद अमेरिकाको आर्मी सेक्सनमा आर्मी सायद हुनुहुन्थ्यो, हुनुहुन्छ। र ममता चाहिँ staff nurse, BSc nursing something हस्पिटलमा काम गर्नु हुँदो रहेछ। यत्रो परिपक्व लाइफ, परिपक्व जीवन भएको विवाहित कपलहरूले, जोडीहरूले त्यस्तो कलकलाउँदो जीवनमा ज्यान गुमाउनु पर्यो ममताले, ममता काफ्लेजीले। त्यो के कारणले थाहा छ? आमाले लगाएको आगोले। त्यस्तै गरी अहिले हाम्रो घरतिर पनि त्यही घटना भइरहेको छ। मैले त सोच्थेँ, सासु आमा या छोरी भनौँ न, म त भ्रममा थिएँ यार, बुहारी सासूको छोरी हो भन्ने भ्रममा थिएँ। तर अहिले जस्तै करेन्टली मेरो घरमा, हाम्रो घरमा घटिरहेको घटनाले यति फरक पारिरहेको छ कि भनेर साध्य छैन। सासूले नै यति फरक गर्ने यार, बुहारीले, कतिपय बुहारीहरूले चाहिँ सासूलाई हरेसमेन्ट गरिरहेको हुन्छन्, तर हाम्रो घरतिर सासूले बुहारीलाई हरेसमेन्ट गरेको देखिरहेको छ। त्यस्तै भयो ममता काफ्लेजीको। यति राम्रो लाइफ थियो, परिपक्व जीवन थियो, दुइटैले कमाउने थिए, त छोरी थिए, तर पनि त्यस्तो काण्ड मच्यो, त्यो पनि सासु आमाले लगाएको आगोले। मेरो ब्लग हेर्ने सबै छोरी मान्छे होस् या छोरा मान्छे होस्, म भन्न चाहन्छु, लभ म्यारेज चाहिँ नगर्नु। यदि लभ म्यारेज गर्नु नै राख्नुपर्छ भने त्यसलाई जरुर अरेन्ज गराउनु। किन छोरा मान्छे हो, छोरी मान्छे, आफ्नो बाआमालाई देखाएर अनि बल्ल गर्नुहोस् बिहा यार। कसैको चित्त बुझाउन सकिँदैन, यति गाह्रो हुन्छ पछि। त्यही भएर साथीहरूले यदि लभ गरेर राख्नुपर्छ भने आफ्नो घरमा कबुल्याएर म यो केटी मनपर्छ, म बिहा गर्छु भनेर अनि बल्ल गर्नु होला। नभए पछि सेम लाइक ममता काफ्ले, कि सासूले बुहारीलाई टर्चर गर्ने हो कि बुहारीले सासूलाई टर्चर गर्ने हो। आजभोलि त्यही त्यही चलिरहेको छ। अहिले पनि ममता काफ्लेले न्याय पाएको देखिएको छैन। चलो, नेपालमा भएको भए ल ठिकै छ मानिन्थ्यो, जस्तै निर्मला पन्तको बलात्कार केस स्टप भएछ, निर्मला पन्तले न्याय पाएको छैन, त्यस्तै मानिहाल्यो। तर अमेरिका जस्तो ठाउँमा भएर पनि यो केस अझै टुङ्गिएको छैन। ममताको केस अझै ममताले न्याय पाएको छैन। यो सुन्दा चाहिँ नराम्रो लाग्छ।